यहाँहरू सबैजनालाई नेपालयको आर्टशालामा हार्दिक स्वागत छ। आज हामी जीवनकुमार प्रसाईद्वारा लिखित पुस्तक कस्तो छ तिमीलाई यो मन सोधिरहन्छको लोकार्पण कार्यक्रममा छौँ। जीवनद्वारा जीवनका लागि जीवनले लेखेको पुस्तक उहाँले पाँचवटा पुस्तक लेखिसक्नुभएको छ। पाँचवटा पुस्तक हामीले प्रकाशन गरेका छौँ। सबैजसो पुस्तक जीवनको वरिपरि छ। उहाँको नाम जीवन र जीवनलाई आनन्दमय बनाऊँ, जीवनलाई रसमय बनाऊँ, जीवनलाई मुक्त बनाऊँ, जीवनलाई दास होइन बिन्दास बनाऊँ, उहाँको त्यो भावना छ। र त्यसरी उहाँले लेखिएको पुस्तक हामीले आज पाँचौँ पुस्तक प्रकाशन गर्दैछौँ। यो लोकार्पण कार्यक्रमको साक्षीको रूपमा बिहानको अमूल्य समयमा यहाँहरू आइदिनु भयो। यहाँहरू सबैलाई पब्लिकेसन नेपालको तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक स्वागत छ, नमस्कार छ। तपाईँले बाहिर अलिकति देखि पनि सक्नुभयो होला। आजदेखि हामीले पब्लिकेसन नेपालयमा 2 दिन, आज 9 बजीदेखि यो लोकार्पण कार्यक्रम चाहिँ यो पुस्तक मेलाकै शुभारम्भ पनि हो। आज हामी बेलुका 6 बजीसम्म र भोलि पनि हामी 6 बजीसम्म, बिहान 9, 10, 11 बजीदेखि 6 बजीसम्म हामी त्यहाँ बाहिर हुन्छौँ। हाम्रा लेखकहरू आउनुहुनेछ, आउनुहुन्छ। 30-35 जना लेखकले आउँछु भन्नुभएको छ। कुनै पनि समयमा उहाँहरू यो मेलामा आइपुग्नुहुन्छ, पाठकहरू पनि आउनुहुन्छ। यहाँहरूलाई मेलामा आइदिनु हुन, बसिदिनु हुन पनि हार्दिक स्वागत गर्छु। र यो पुस्तक मेला चाहिँ आफू मात्रै सुटुक्क नआइकन आफ्नो छोराछोरी पनि, आफ्नो भाइ बहिनी पनि, आफ्नो साथी सर्कल पनि लिएर आउनुभयो भने उहाँहरूलाई पनि एउटा मिठो छाप हुन्छ, जीवनभरिको एउटा सुन्दर अनुभूति उहाँहरूले गर्नुहुन्छ। र हाम्रो नानी बाबुलाई पनि ल्याइदिनु भयो भने चाहिँ उहाँहरू रमाउनुहुन्छ। जीवन जिउने कायदा पुस्तक हामीले पहिलो प्रकाशन गर्न पायौँ। सुखद संयोग पनि छ, त्यो पुस्तक प्रकाशन भएको 10 वर्ष पुगिसकेको छ। 10 वर्षपछि उहाँको हामीले पाँचौँ पुस्तक आज हामीले प्रकाशन गर्न पायौँ। कस्तो छ तिमीलाई, तिमीलाई कस्तो छ यो मन सोधिरहन्छ। सधैँ तन्नेरी, वरिपरि नै सर्वोपरि, धेरैको धपेडी पनि हामीले उहाँको प्रकाशन गरेका छौँ। रमाइलो कुरा के छ भने जीवन जिउने कायदा जुन पुस्तक हामीले 10 वर्ष अगाडि प्रकाशन गऱ्यौँ, 10 वर्ष अगाडि छापिएको पुस्तकको 9 रिप्रिन्ट, 9 पुनर्मुद्रण पनि हामीले भर्खरै प्रकाशन गरेर बाहिर स्टलमा राखेका छौँ। दसौँ वर्षमा दसौँ पुनर्मुद्रण पनि चाँडै सायद सम्भव हुन्छ जस्तो मलाई लाग्छ। यो यहाँहरू सबैको मायाले र विश्वासले जीवन प्रसाई सरले अझै धेरै धेरै पुस्तक लेख्न सक्नुहोस्। 10 वर्षमा 5वटा पुस्तक लेखिसक्नुभयो। एक हिसाबले फुल टाइम राइटिङ गर्ने भन्ने चलन छ, त्यसलाई नै उहाँले च्यालेन्ज जस्तो दिइसक्नुभयो। उहाँको कलम अगाडि बढ्दै गरोस्। जीवनकुमार प्रसाई विज्ञान, खानपान, जीवनशैली र अध्यात्मबारे निरन्तर लेखिरहनुहुन्छ। जापानको तोयामा मेडिकल एन्ड फार्मास्युटिकल युनिभर्सिटीबाट उहाँले औषधि विज्ञानमा पिएचडी विद्यावारिधि गर्नुभयो र उहाँ अमेरिकाको युनिभर्सिटी अफ अल्बामा बर्मिङ्घममा लामो समय उहाँले अध्यापन, प्राध्यापन, शोध गर्नुभयो र यो पुस्तककै लागि उहाँ नेपाल आइपुग्नु भएको छ र एक हप्तासम्म अझै उहाँ नेपालमा बस्नुहुनेछ। उहाँका वैज्ञानिक लेख रचना, जर्नल आर्टिकल विश्व प्रसिद्ध जर्नल साइन्स लगायत जर्नलमा प्रकाशित छन्। रमाइलो कुरा उहाँले अन्तर्वार्तामा हिजो मात्रै एउटा अन्तर्वार्ता दिनुभएको रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, प्राज्ञिक हिसाबमा चाहिँ प्राज्ञलाई, एउटा रिसर्चरलाई चाहिँ जर्नलमा आर्टिकल छापिँदाखेरिको धेरै नै मजा आउँछ। उहाँको कलिगहरू त अब विश्वविद्यालयमा जर्नलमा लेख्नुहुन्छ, उहाँको मातृभाषा नै अङ्ग्रेजी भाषा भयो, उहाँहरूले त्यसमै आनन्द पनि छ। तर उहाँले आफ्नो आमाको भाषामा, आफ्नो हजुरबुवा हजुरआमाको भाषामा, छोराछोरीको भाषामा, जुन नेपाली भाषामा मैले लेख्न पाउँदाखेरि नेपाली पुस्तक पढेर एकैजनाले पनि मलाई प्रतिक्रिया दिनुभयो भने मलाई त्यो जर्नलमा छापिएको लेखभन्दा बढी मजा आउँछ भनेर मैले चाहिँ नेपालीमा लेख्छु भन्नुभएको थियो। उहाँलाई त्यसको लागि पनि यस्ता प्राज्ञहरूले नेपाली भाषामा पनि आफ्नो ज्ञानको विस्तार गरिदिनु भयो भने हामीलाई अझ आनन्द पनि आउँछ र अरूलाई पनि यसले चाहिँ प्रेरणा दियोस् हामी भन्न चाहन्छौँ। कस्तो छ तिमीलाई यो मन सोधिरहन्छमा उहाँले इमोसनल इन्टेलिजेन्सको कुरा गर्नुभएको छ। एआईको जब सँगसँगै अहिले चाहिँ इआईको पनि कुरा गरौँ, भावनात्मक स्वास्थ्यको कुरा पनि गरौँ र मनको स्वास्थ्य पनि बुझौँ भन्ने विषयमा उहाँले लेख्नुभएको छ। यो पुस्तकको बारेमा अब यहाँहरूलाई म केही पनि भन्दिनँ र भेटिहाल्नुहुन्छ, यहाँहरूको हातमा किताब पढि पनि सकेको छ, पढ्नेवाला पनि छ। अब म लेखक जीवनकुमार प्रसाईलाई आफ्नो 10 वर्षीय लेखन यात्राको बारेमा र यो पुस्तक उहाँले किन लेख्नुभयो, कसरी लेख्नुभयो, पुस्तकमा के छ भन्ने बारेमा उहाँले आफ्नो मन्तव्य दिनुहुनेछ र मन्तव्यका लागि म जीवनकुमार प्रसाई सरलाई हार्दिक अनुरोध गर्छु।
सबैलाई पाल्नुहुने, यहाँ पाल्नुहुने सबै महानुभावहरू, पाठकगण, सबै महानुभावहरूलाई मेरो करबद्ध नमस्कार। अब यहाँ हाम्रो विमलजीले अघि पनि भनिहाल्नुभयो, फेरि म त्यसैलाई पनि रिपिट गर्छु, त्यसलाई दोहोऱ्याउँछु, किनभने आजको टपिक नै कस्तो छ तिमीलाईबाट आज हामी कुरा गरिरहेको छौँ। त्यसै कारणले कस्तो छ म भन्छु, कस्तो छ यहाँहरू सबैलाई, र आशा गर्दछु यहाँहरू सबै आराम हुनुहुन्छ। अघि विमलजीले नि भनिहाल्नुभयो, शनिबारको बिहान सबैलाई प्रिय हुन्छ, किनभने अलिकति अबेरसम्म सुत्ने, मर्निङ वाक जाने, मिठो मसिनो पकाएर खाने, त्यो किसिमको सबैको यो आफ्नो आफ्नै प्लान हुन्छ। ती कार्यहरूलाई पनि थाती राखेर आज यहाँ आइदिनु भयो। जुन मेरा कुरा सुन्ने र मेरो पुस्तकप्रति जुन यहाँहरूले देखाएको प्रेम छ त्यसको लागि म सधैँ आभारी छु र सम्पूर्ण महानुभावहरूलाई सादर नमन र धन्यवाद दिन चाहन्छु। मेरो पुस्तक लेखन अघि विमलजीले नै भन्नुभयो, एक दशक पुरा गरेको छ। यो यात्रालाई यहाँसम्म पुर्याउन सबैभन्दा पहिले मैले धन्यवाद दिनैपर्छ नेपालय प्रकाशन परिवार र सम्पूर्ण प्रिय पाठकजनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब फेरि कुरा आइहाल्छ कि कसरी 10 वर्षमा आफ्नो पेसालाई पनि कायम राखेर त्यसमा पनि सक्रिय रूपमा चाहिँ त्यो पेसामा लागेर एक त यो छुट्टै विधामा पनि काम गरिरहेको, लेखनमा पनि अर्को एकाडेमिक लेखनमा ट्रेन भएको मान्छे कसरी यतातिर चाहिँ आफ्नो कलम चलाउन सफल हुनुभयो र कसरी लेख्नुहुन्छ भन्ने धेरै पाठकवर्गहरूको चाहिँ सोधाइ पनि छ। त्यो एउटा मेरो लागि अत्यन्त चुनौतीपूर्ण काम पनि थियो, तर त्यसको लागि चाहिँ परिवारको साथ सहयोगले यो सम्भव गरायो। यसका लागि मेरो जीवन सङ्गिनी रमालाई धन्यवाद नदिई रहन सक्दिनँ। अब कसरी लेख्छस्, कसरी लेख्नुहुन्छ भन्ने कुरामा पनि त्यो कुरा त अलिक पछाडि कुरा गरौँला। सबभन्दा पहिलो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने म किन लेख्छु भन्ने कुरा चाहिँ या कुनै मान्छेले, कुनै लेखकले किन लेख्छ भन्ने कुरालाई चाहिँ म अलिकति यहाँ चर्चा गर्न चाहन्छु, त्यसैबाट सुरु गर्न चाहन्छु। वास्तवमा को किन लेख्छ यसको स्पष्ट जवाफ दिन सजिलो छैन। मानिसको मस्तिष्क आफ्ना र अरूका कथा प्रियकर बनाएर भन्न अनि सुन्न लालायित हुन्छ। यसमा व्यक्तिको अनुवांशिक, जेनेटिक र वातावरणीय सङ्गतको प्रभाव पनि पर्न सक्छ। विचार, भावना अनि अनुभूति जीवनका अभिन्न पाटा हुन् र तिनलाई सधैँ बोकेर हिँड्न सजिलो हुँदैन। जब भावनाहरू आउँछ त्यसलाई बोकेर हिँड्न सजिलो हुँदैन। ती सकैसम्म कुनै न कुनै रूपमा अभिव्यक्त हुन, अरूसँग बाँडिन अनि भविष्यसम्म सुरक्षित हुन चाहन्छन्। व्यक्तिमा विकसित भावनात्मक उकुसमुकुसलाई लेखनले निकास दिन्छ, यो हामीलाई थाहा भएको कुरा हो। अर्को शब्दमा आफूलाई व्यक्त गर्न चाहनेको लागि लेखन एक सशक्त माध्यम बन्छ। यसले अरूसँगको संवाद प्रभावकारी बनाउँछ। यी सबै कुराले मैले सानैमा सबै कुरा जानेको त होइन, तर ममा चाहिँ एक किसिमको यो जुन संवाद गर्नुपर्छ, आफ्नो विचारहरूलाई चाहिँ पोखिनुपर्छ, त्यसलाई सधैँभरि बोकेर हिँड्नु भन्दा त्यसलाई पोख्नु नि ठिक हुन्छ भन्ने चाहिँ मलाई सानैदेखि लागेको थियो। त्यसले गर्दा मेरो पठन, लेखन र पठन, हुन त पठन र लेखन कुन चाहिँ हो, पहिला पठन अनि लेखन हुन्छ होला, तर लेखन पठनको कार्यलाई सानैदेखि चाखको विषय मेरो बनेको थियो। आफ्नो बारेमा भन्नुपर्दा मेरो बाल्यकाल प्रकृतिको काखमा अनि आफन्तजनको साथमा एक सामान्य ग्रामीण परिवार सामान्य ग्रामीण जीवन भोगेर हुर्कियो। यसले मेरो प्रकृति, परिवार, संस्कृतिप्रति गहिरो मेरो प्रेमको प्रस्फुरण गराएको हुनुपर्छ। स्कुले जीवनमा ठुला बडाबाट कथा जस्तै कि शिशिर वसन्तको कथा, गुलबकावलीको कथा, रोमाञ्चित कथाहरू धेरै सुन्ने मौका पनि मिल्यो। त्यसले गर्दाखेरि के भने कथाप्रति चाहिँ अत्यन्त मेरो लगाव थियो सानैदेखि। र नेपाली भाषामा चाहिँ देवकोटा, भवानी भिक्षु, बीपी जस्ता चाहिँ मूर्धन्य लेखक कविहरूका कृतिहरू पनि पढ्ने अवसर पाएँ। अनि ती पढ्दै जाँदाखेरि कस्तो लाग्यो भने फुटकर कविता, निबन्ध लेख्ने जोस चाहिँ चल्थ्यो, कोही कोही बेला लेखिन्थ्यो पनि, र तर त्यसले एउटा कस्तो थियो भने पछि गएर चाहिँ त्यसले थाँती बस्नु पर्यो, त्यो लेखन कार्य मेरो थाँती रह्यो। किनभने त्यो कुनै पनि चिजलाई चाहिँ के हुँदो रहेछ भने त्यो एउटा समय सृजनात्मक प्रतिभा प्रस्फुटन हुन अनि हुर्किन एक समय पार गर्नु पर्ने रहेछ जस्तो पनि लाग्यो। मेरो सन्दर्भमा विदेशी विश्वविद्यालयमा विज्ञानको व्यस्त विद्यार्थी भएपछि आफ्ना कुरा लेख्ने जोस अलिकति थन्कियो, तर त्यसप्रतिको झुकाव रुझान सुसुप्त बसेर बाँची नै रह्यो। अब कैयन मेडिकल अनि त्यसबिचमा नि मलाई के भने मैले कैयन मेरो जस्तै पेसा या चाहिँ अन्य पेसाहरू जस्तै मेडिकल डाक्टर, वैज्ञानिकहरूले पनि अँगालेका पेसा, व्यस्त पेसा लिने मान्छेहरूले पनि विभिन्न नन फिक्सन, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ एकदमै प्रचलित किताबहरू चाहिँ लेखेको र पढ्ने मौका पाएँ। जस्तो एउटा इक्जाम्पल दिन्छु, when breath become air भन्ने चाहिँ एउटा अमेरिकन न्युरोसाइन्सले लेखेको किताब, पल कलानिधि भनेर लेख्नु भएको छ। त्यो अत्यन्त मलाई चाहिँ वास्तवमा त्यो किताब चाहिँ मेरो छोरीले मलाई पढ्न दिएको हो। त्यो किताब पढ्दाखेरि उहाँ चाहिँ न्युरोसर्जन हुनुहुन्थ्यो, तर उहाँको क्यान्सरसँगको स्ट्रगल र त्यो कुरा लेख्दाखेरि त्यो लेखाइ अत्यन्त मार्मिक र त्यो चाहिँ पढ्न योग्य लाग्यो। अनि त्यसले मलाई के लाग्यो भनेदेखि वास्तवमा रिसर्च गरेर अरू नै विषयमा हुने मान्छेले पनि त्यो चाहिँ एकदम साहित्यिक मिठास र त्यो पक्षलाई चाहिँ जुन नन एकाडेमिक या चाहिँ पपुलर अडियन्समा पनि लेख्न सकिन्छ भन्ने चाहिँ मलाई एक किसिमको जोस र एक किसिमको विश्वास पनि जागेर आयो। जहाँसम्म लेखनको कुरा छ, जन्मजात राम्रो लेख्न सक्ने कोही हुँदैन। राम्रो लेख्न राम्रो तालिम, धैर्य अनि मेहनतको आवश्यकता हुन्छ। निरन्तर वैज्ञानिक शोधपत्र र अनुसन्धानका लागि लेख्नु पर्ने अनुदान आवेदन, ग्रान्ट एप्लिकेसनको लेखनले मलाई यी कुरा सिकायो। मेरो लेखन विधा अझ माझिने मौका पायो। आफ्नो अध्ययन अनुसन्धान र मानव स्वास्थ्यको वैज्ञानिक अध्ययन अनुसन्धानमा केन्द्रित भएको र आफू हुर्किएको समाज स्वास्थ्य जीवन सम्बन्धी वैज्ञानिक जानकारी अत्यन्त न्यून रहेकोले मेरो मनमा यिनै कुरा सबैले बुझ्ने भाषामा लेख्ने हुटहुटी जगायो। आफूले जे जानेको छ त्यही लेख्नु स्वाभाविक हो, तर म शोधार्थ लेखन एकाडेमिक राइटिङको विद्यार्थी भएकाले आम पाठकलाई बुझ्ने भाषामा सकेसम्म अप्राविधिक शब्द प्रयोग गरेर स्पष्ट लेख्नु मेरा लागि सजिलो कुरा थिएन। शैक्षिक वा शोधार्थ लेखन बढी विषयगत, सङ्गठित, स्ट्रक्चर्ड र अवैयक्तिक, इम्पर्सनल हुने भएको र सन्दर्भ सामग्रीहरू र त्यसमा पियर रिभ्युड हुने भएकोले कथा, कल्पना वा निबन्ध लेखन भन्दा यी निकै भिन्न किसिमको त्यसमा चाहिँ भिन्न विधा हो। त्यसमाथि धेरै वैज्ञानिक शब्दावली नेपाली भाषामा छैनन्, भए पनि त्यति प्रयोगमा नभएकोले विज्ञानका कुरा बृहत पाठकलाई ध्यान दिएर लेख्नु एक चुनौतीपूर्ण काम हुने नै भयो। एकाडेमिक आर्टिकल आम जनमानस, पपुलर अडियन्स अथवा चाहिँ जेनरल अडियन्सको लागिमा पुग्दैनन्। त्यसको अर्को समस्या के छ भने विज्ञानमा कति कति महत्त्वपूर्ण जानकारीहरू छन्, तर एउटा चाहिँ सेक्टर, एउटा कम्युनिटीभित्र मात्रै ती चिज रहने भएको हुनाले तिनीहरूको आम जनतामा कसरी पुर्याउने एउटा यो चुनौती पनि हो। यो विश्वव्यापी चुनौती हो कि जुन साइन्टिफिक फाइन्डिङ्सहरू छ त्यसलाई चाहिँ कसरी आम जनताले बुझ्ने भाषामा पुर्याउने र सर्वसुलभ गराउने, त्यसमा चाहिँ आजको एउटा चुनौती हो। त्यसलाई चाहिँ मेरो आफ्नो आफ्नो प्रयास चाहिँ नेपाली भाषामा, मेरो आफ्नो जुन मातृभाषामा लेख्नलाई चाहिँ मलाई त्यसलाई मलाई कोही बेला के पनि लाग्थ्यो भनेदेखि म अरू नै कथा, निबन्ध, अरू फिक्सन पनि लेखौँ कि भन्ने लागेको हो। तर मलाई के लाग्यो भने समाजलाई मैले सिकेको कुरा चाहिँ सकभर आम जनतामा पुर्याउनु मेरो चाहिँ एक किसिमको दायित्व बोध पनि हो। मेरो आफ्नो हुन त सृजनात्मक प्रतिभाको सिड, त्यसको बियाहरू, अङ्कुरणहरू चाहिँ ममा थियो होला सानैदेखि, तर मलाई चाहिँ के लाग्यो भने मैले सिकेको कुरा कसरी आम जनता, मैले गर्न सक्ने कन्ट्रिब्युसन समाजको लागि के हो भन्ने कुराले चाहिँ मलाई सधैँभरि धकधकाइरहन्थ्यो। त्यसै कारणले मैले यो 10 वर्षमा सायद पाँचवटा किताब लेख्ने मैले चाहिँ त्यो किसिमको ऊर्जा त्यो कुराले पनि प्राप्त गरौँ। तर पनि यसमा मेरो युवा अवस्थादेखि नेपाली भाषा, साहित्य र शब्दप्रतिको विशेष लगावले निकै काम गर्यो। अर्थात् मेरो लेखकीय ट्रान्जिसन, एकाडेमिकबाट चाहिँ यतातिर पपुलर राइटिङको ट्रान्जिसन सहज भयो। यसै क्रममा मेरा दर्जनौँ लेखहरू राष्ट्रिय दैनिकमा केही वर्ष लगातार प्रकाशित पनि भए। लेखन निरन्तरको यात्रा मानिन्छ, यो हामीलाई थाहै छ र त्यसले विभिन्न रूप प्रकारमा आकार लिन चाहन्छ। पुस्तक लेखन केही दिन, केही पेज लेखेर सकिने काम होइन। यसका लागि दिन रात अनि वर्ष बिताउनुपर्छ। कहिलेकाहीँ हिँड्दै गरेको बेला पनि टक्क रोकिएर लेख्नुपर्छ। शब्दहरूसँग खेल्नु, तिनको काटछाट गर्नु दैनिकी बन्छ।
यति हुँदाहुँदै पनि साँच्चीकै मन परेको दुई लाइन दुई दिनमा नै किन नहोस् लेख्न सक्यो भने मनमा खुसी जागेर आउँछ। यस्तै हौसलाले खुसी जागेर आउँछ। यस्तै हौसलाले बितेको 10 वर्षमा आफ्नो पेसागत अनि पारिवारिक व्यस्तताका बिच पनि 5 पुस्तक, औसत 2 पुस्तक, वर्षमा 2 पुस्तक, 2 पुस्तक लेखायो। त्यसै हुटहुटीले लेखायो र पाठकको माया, त्यस बिचमा के भने पाठकको माया पाइरह्यो भने यो यात्रा थकाइ मार्ला जस्तो लाग्दैन, बरु स्वतन्त्र लेखनको अरू स्वाद लिँदै अगाडि नबढ्ला भन्न सकिन्न। अब म अलिकति मेरा 5वटा किताबको संक्षिप्त सिनोप्सिस जस्तो 5वटा किताबको एक एक गरेर केही यहाँ समाज राख्छु, ताकि कतिपय पाठकहरू या नयाँ पाठकहरूलाई चाहिँ त्यसको बारेमा त्यसको जिस्ट भनौँ, त्यसको समरी भन्नलाई म गइरहेको छु। मेरो पहिलो पुस्तक चाहिँ जीवन जिउने कायदा। नाम उहाँले नि भनिसक्नुभयो, हाम्रो विमलजीले नि भनिसक्नुभयो, नाम जीवन भएर हो कि किन हो, मलाई जीवनको बृहत पक्षमा पढ्न लेख्न लगन त्यस्तो किसिमको जाग्थ्यो सानैदेखि र अझै पनि जाग्छ। पहिलो प्रयास जीवन जिने कायदाबाट सुरु भयो। वास्तवमा जगतमा कुनै उच्चतम सुन्दर अतुलनीय केही छ भने त्यो जीवन नै हो भन्ने लाग्छ, तर त्यसको अनुभूति हुन जीवन स्वस्थ हुनुपर्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण जस्तो मलाई लाग्छ र मलाई मात्रै होइन, धेरै अरू स्वास्थ्यकर्मी या चाहिँ स्वास्थ्य सम्बन्धी अनुसन्धानमा लाग्ने मान्छेहरू पनि त्यसै भावनाले लाग्नु भएको जस्तो लाग्छ मलाई। स्वास्थ्य नभई सुखी जीवन हुँदैन, आनन्दको कुरै भएन। तर त्यस्तो जीवन कसरी जिउन सकिन्छ, यो एक अत्यन्त महँगो प्रश्न, मिलियन डलर क्वेसन पनि हो। यसका लागि अनादिकालदेखि वर्तमानसम्म अनेकौँ अनुसन्धान, अध्ययन अनुसन्धान भएका छन्। विभिन्न संस्कृति, दर्शन अनि विज्ञानको विकास भएको छ। अहिलेसम्मको निचोड के छ भने जिन, हाम्रो चाहिँ मातापिताबाट पाएको जिन, अनुवांशिक पदार्थ, खानपान, वातावरण अनि व्यक्ति, परिवार र समाजको सन्तुलित सम्बन्धले नै हाम्रो जीवनलाई स्वस्थ र सुखी बनाउँछ भन्ने मेरो निचोड छ। र मेरा 5वटै किताब यिनैलाई श्रृङ्खलाबद्ध मैले त्यसमा चाहिँ लेख्ने र त्यसलाई चाहिँ समाजमा यी कुराहरूलाई चाहिँ प्रकाशित गर्ने मैले प्रयास गरेको हुँ। अब यहाँ अलिकति कुरा गर्नुपर्छ के भने यो जीवन जिउने कायदा चाहिँ खास रूपमा भन्यो भने कि म आफू चाहिँ यो चाहिँ फार्मास्युटिकलको साइन्सको चाहिँ भएको र एकदमै हार्डकोर साइन्सको एक्सपेरिमेन्टल साइन्टिस्ट भएको हुनाले मेरो आफ्नो त्यसप्रतिको झुकाव, त्यसको प्रतिको मेरो जानकारी त्यसमा केही हदसम्म हुने नै भयो। र मैले के पाएँ भने त्यसमा साथै मेरो पिएचडी चाहिँ जडीबुटीमा गरेको हुनाले मैले जडीबुटी सम्बन्धी र केही पूर्वीय अध्ययनहरू पनि गर्ने मैले मेरो पिएचडीमा चाहिँ मैले मौका पाएँ। त्यसैले मलाई के लाग्छ भने पुरातन औषधीय परम्परामा रोगै लाग्न नदिन अर्थात् सधैँ स्वास्थ्य जीवनशैलीलाई उच्च प्राथमिकता दिइन्छ भने आधुनिक मोडर्न मेडिसिन भनौँ, आधुनिक शिक्षा पद्धतिमा चाहिँ विज्ञानमा चाहिँ के भन्छ रोग लाग्ने विधि, मेकानिजम, पहिला मेकानिजम थाहा पाउने र त्यसको उपचारमा बढी केन्द्रित भएको पाइन्छ। जडीबुटी र खाद्य पदार्थमा रहेको सक्रिय एक्टिभ इन्ग्रेडियन्ट भन्छौँ, सक्रिय रोग निरोधक तत्त्वको पहिचान र तिनको औषधीय गुण मेडिसिनल प्रपर्टीको मूल्याङ्कन मेरो अध्ययन अनुसन्धानको प्रमुख क्षेत्र भएकोले जीवन कसरी जिउँदा स्वास्थ्य र सुखी रहन्छ त्यसको वैज्ञानिक जानकारी जनसमुदायमा पुर्याउने जमर्को जीवन जिउने कायदा मार्फत पहिलो प्रयास भयो। र सन् 2015मा नेपालया प्रकाशनले प्रकाशित गरेको यो पुस्तक आम पाठकको रोजाइको पुस्तकहरूमध्ये एक हाउसहोल्ड बुक बन्न सफल भयो र त्यसले मेरो लेखनलाई थप ऊर्जा प्रदान गर्यो। त्यसपछि करिब करिब एक वर्षपछि नै ममा यति ऊर्जा भयो कि अरू किताब लेखौँ भने। त्यतिखेर वास्तवमा भने के थियो भने मेरो एउटा ग्रान्ट, मैले जुनमा फन्डिङ ग्रान्ट थियो एनआइएसबाट, त्यो चाहिँ के थियो भने एज रिलेटेड डिजिजमा थियो। त्यतिखेर चाहिँ यो चाहिँ ब्याक इन 2010 भन्दा नि अलि अगाडि चाहिँ के थियो भनेदेखि हामीले एउटा सेन्टर, हामीले एनआइएस फन्डेड सेन्टर थियो, त्यसमा चाहिँ हामीले काम गरेको थियौँ एज रिलेटेड लन्जेभिटी र त्यसमा चाहिँ हामी काम गरिरहेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ के थियो भने मलाई चाहिँ यो सधैँ यो एजिङ सम्बन्धी, हेल्दी एजिङ भन्छ नि, यो चाहिँ अब के भएको छ भने हाम्रो 50 वर्ष हेर्ने भने नेपाल या अरू देशमा पनि एज चाहिँ हाम्रो बढिरहेछ, लाइफ एक्सपेक्टेन्सी बढिरहेछ, त्यसको आधारमा। तर एट the same time हाम्रो के भएको छ भने त्यो लाइफको चाहिँ बढे, लन्जेभिटी बढे पनि हेल्थ स्प्यान भन्छ नि, त्यो लाइफ स्प्यान त बढ्यो तर हेल्थ स्प्यान चाहिँ अर्को चुनौतीपूर्ण कुराहरू भइरहेछ। त्यसले गर्दाखेरि यो सधैँ तन्नेरी कसरी बन्न सकिन्छ, अब कतिले सधैँ तन्नेरी कसरी हुनसक्छ भन्ने प्रश्न पनि गर्नुहुन्छ पाठकहरूले। यसमा चाहिँ मैले रूपमा के भनेको छ भने यो चाहिँ खास रूपमा तन्नेरी भनेको अब एज त मान्छेहरू नेचुरल प्रोसेस हो नि, एजिङ भनेको नेचुरल प्रोसेस हो। तर मैले हिजो पनि यहाँ अन्तर्वार्तामा भने कि प्रकृतिले या परमात्माले या जसबाट हामीले यो जीवन पाएका छौँ त्यसमा हामीले बुझ्नुपर्ने चाहिँ कुरा के छ भने हाम्रो शरीरको कन्स्ट्रक्ट हाम्रो यसरी भएको छ कि एज हुँदै जाँदाखेरि पनि हामीलाई चाहिने जीवन क्वालिटी अफ लाइफ चाहिँ त्यसलाई मेन्टेन गर्नलाई चाहिँ त्यो यदि हामीले आफूलाई जीवनशैली खानपान सबै ठिक गऱ्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो लागि सम्भव छ भन्ने कुरा देखिन्छ। अब यसलाई म केही लाइन पढेर पनि सुनाउँ, यहाँ लेखिरहेछ। लामो बाँच्ने सबैको चाहना, त्योभन्दा ठुलो चाहना मनुष्यको केही हुन्छ जस्तो लाग्दैन। आशीर्वादमा पनि सबभन्दा ठुलो चाहिँ के हो? दीर्घायु नै हो, चाहिँ चिरञ्जीवी होस् भन्ने त पहिलेदेखि पनि छ होइन। त्यस कारणले लामो आयुभन्दा ठुलो कुरो अनि मानिसको चाहिँ कौतूहलता पनि त्यही हुन्छ, म कति बाँच्छु भन्ने सबभन्दा ठुलो कुरो हुन्छ होइन। त्यस कारणले लामो बाँच्ने चाहना सबैको हुन्छ, तर त्यो अवसर सबैलाई मिल्दैन। कसरी दीर्घ जीवन प्राप्त हुन्छ यो हरेक जीवनका लागि सर्वाधिक महत्त्वको विषय हो। तर यसको साथै बुढेसकाल कसरी स्वस्थ अनि सम्मानित भएर, स्वास्थ्य मात्रै होइन सम्मानित पनि हुनु पऱ्यो नि त्यो बुढेसकाल भएर बाँच्न सकिन्छ, त्यो त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। हाम्रो समाजमा पाका मानिसहरूप्रति प्रेम सद्भाव पनि छ, तर एक किसिमको नकारात्मक भाव पनि छ। जस्तो शब्दमा हामी भन्छौँ नि, यो मान्छे बुढो भन्छौँ, फलाना बुढाले भन्ने किसिमको एक किसिमको एजिजम भनौँ न, एजप्रति चाहिँ हाम्रो त्यस्तो किसिमको भाव हुन्छ। अर्थात् बुढो उमेरप्रति हेर्ने दृष्टिकोण समसामयिक हुन सकेको छैन। एउटा निश्चित उमेर पार गरेपछि कतिपय हाम्रो कस्तो भने जागिर, पद, पेसा आदिमा अयोग्य सम्झिने गरिन्छ। यति उमेरलाई मात्रै हामी चाहिँ अब यो चाहिँ एज डिस्क्रिमिनेसन भनौँ त्यस किसिमको छ। यो पक्षलाई पनि मैले त्यसमा चाहिँ त्यो किताबमा चाहिँ होइन त्यसलाई चाहिँ रिप्रेजेन्ट गरेँ, त्यो कुरालाई पनि मैले उठाएको छु, उठान गरेको छु। यस पक्षलाई यो किताबको पहिलो पानामा नै अलिकति काव्यात्मक रूपमा यसरी व्यक्त भएको छ। अब म पढिहालौँ, यो थोरै छ लाइनहरू, काव्यात्मक छ। बुढो हुँ उमेरले तर पनि चाहना छ तिम्रो जस्तै, बुढो हुँ उमेरले तर पनि चाहना छ तिम्रो जस्तै, अझै सामर्थ्य ममा बाँकी छ आओस् परिस्थिति कस्तै, यो तिम्रो पनि गन्तव्य हो मेरो जस्तै, नसोच जीवन सधैँ रहन्छ उस्तै। त्यसै कारणले जस्तो भने कुनै मान्छे चाहिँ बुढो मान्छे भनेर सकभर हामीले आजैबाट कसैले कहिले पनि कसैलाई बुढो भनेर, बुढो भन्दाखेरि सायद सुन्ने मान्छेलाई प्रिय हुँदैन, किनभने बुढो त आफूले भन्छ, तर स्वयं आफूले चाहिँ के भन्छ, म बुढो भएको छु भन्ने लाग्दैन। यो चाहिँ विचार गरेर यो बुढो भन्ने शब्दलाई चाहिँ फलाना बुढा भन्ने यस्तो भन्ने हाम्रो जुन आम छ त्यसमा प्रेम होला, फेरि त्यसमा चाहिँ मैले नकारात्मक भनेको होइन, तर हामीले मलाई लाग्छ उमेरको आधारमा कसैलाई जागिर सम्मान दिने, फलानु उमेर यो कट गर्ने, एज गर्ने पनि यो चाहिँ एक किसिमको डिस्क्रिमिनेटरी एटिच्युड हो जस्तो लाग्छ मलाई। अनि खाद्य सुरक्षा अनि चिकित्सा विज्ञानको अभूतपूर्व विकासले आज मानिस पहिलेभन्दा लामो जीवन बाँच्न सामर्थ्य भएको छ। नेपालकै कुरा गर्ने, नेपाल सन् 1980तिर मात्र औसत 48 वर्षको थियो भने अहिले आएर 72 वर्ष पुगेको छ भने हामीले करिब करिब 45 वर्षमा हामी लामो बाँच्न सक्ने अवस्थामा पुगेको छौँ। योभन्दा I think ह्युमनको इभोल्युसनरी हेर्नुहुन्छ भने यो इम्पोर्टेन्ट कुरा चाहिँ एकदम लाग्छ मलाई, किनभने यो ह्युमनले गरेको सबैभन्दा मेडिकलमा चाहिँ मोडर्न मेडिसिनले गरेको सबैभन्दा ठुलो एचिभमेन्ट हो, जसले यति छिटो यति चाहिँ होइन 4-5 दशकमै चाहिँ यति यति परिवर्तन आयो यो एजमा चाहिँ। र यसमा चाहिँ नभुल्ने कुरा चाहिँ के छ भने इभोल्युसनमा चाहिँ के हुन्छ भने जेनेटिकल्ली पनि डिफ्रेन्ट हुन्छ। यो चाहिँ हामीले आफ्नो जेनेटिक मोडिफिकेसन बिनै हाम्रो जेनेटिक परिवर्तन भयो, हामी त त्यही नै बाँचेको 1980sमा त 1980sमा म स्कुलमा पढ्थेँ। त्यस कारणले के भने यति छोटो यो जुन स्प्यान छ नि, जो समयको जुन विन्डो छ, त्यसमा चाहिँ हामीले गरेको यो चाहिँ यसमा चाहिँ गर्व गर्ने कुरा छ कि मोडर्न मेडिसिन आइतमा हामी मोडर्न मेडिसिनलाई चाहिँ हामीले एकदमै यसको लागि चाहिँ धेरै साइन्टिस्टहरू धेरै फन्डिङहरू जुन गरेको छ नि यसले सम्भव बनायो। यो कुरा चाहिँ हामीले यसलाई चाहिँ गर्व गर्ने कुरा छ कि मोडर्न मेडिसिन कति इम्पोर्टेन्ट छ भन्ने कुरा नै हामीले लिनु पऱ्यो। तर अब यो कुरा के छ भने बितेको चाहिँ अब यो हामीलाई आयु त हाम्रो बढ्ने नै भयो, तर फेरि के छ भने हाम्रो इन्भाइरोमेन्टल डिग्रेडेसन, अस्वस्थ वातावरण, जीवनशैलीमा आएको परिवर्तनले नयाँ नयाँ दीर्घ रोगहरू जन्मायो अनि स्वास्थ्य जीवन जिउने एउटा चुनौतीपूर्ण भयो।
यो चाहिँ कस्तो भने आयु त बढ्यो तर चुनौती पनि हामीलाई थपियो, किनभने त्यसको लागि हाम्रो फन्डिङ पनि चाहियो होइन। लाइफमा त्यो कुरा एउटा ठुलो चुनौतीपूर्ण छ। एजिङ पपुलेसन, अहिले वर्ल्ड त एजिङ पपुलेसनमा चाहिँ गइरहेछ, त्यसले गर्दाखेरि त्यसै कारणले मैले यो किताब चाहिँ के भने सधैँ तन्नेरी पुस्तकले उमेरले बुढो हुँदा पनि तन्नेरी जस्तै, तन्नेरी नै हुन्छ भने होइन, तर तन्नेरी जस्तै जीवन जस्तै रहनु नै जीवन जिउने कला हो भन्ने सन्देश दिन खोजेको छ। अङ्ग्रेजी भाषामा धेरै किताबहरू छन्। यहाँ डाई एउटा किताब छ चाहिँ कस्तो भने बुढो हुँदै मर भन्ने किसिमको क्या है। अब उमेरमा चाहिँ ए सरी यङ हुँदै युवा, सरी मेरो युवा अवस्थामै युवा हुँदै मर्ने भनेको उमेरले भए पनि त्यस्तो किताबहरू पनि धेरै किताबहरू छन् यो बारेमा लेखेको। भन्नुको अर्थ के भने जस्तो म यहाँलाई अब केही समय एउटा यहाँ त मैले लेखेको छ, एउटा इक्जाम्पल दिन्छु। जस्तो यो हामीले बुझ्नुपर्ने कुरा के छ भने जस्तो हाम्रो मेमोरी छ नि, हामी बुढो हुँदै जान्छ हाम्रो मेमोरी लस हुन्छ। It's a gradual process, it's a natural process होइन, यो स्वाभाविक हाम्रो चाहिँ प्रोसेस हो। तर के हुन्छ नि हाम्रो शरीरमा हेर्नुहोस् त, हाम्रो शरीरमा यति धेरै न्युरोन छन्, ट्रिलियन न्युरोन छन्। न्युरोन लस हुँदाखेरि के हुन्छ भने यदि हामीले खानपान जीवनशैलीलाई चाहिँ मेन्टेन, हाम्रो शरीरमा रिपेयर चाहिँ जरुरी हुन्छ। जसरी गाडीको रिपेयर, त्यसमा हामीले रिपेयरिङ सिस्टम, हामी जति पनि खानपिन कुरा छ यसले के गर्छ भने हाम्रो रिपेयरलाई कसरी मेन्टेन गर्न सकिन्छ, त्यो गर्ने भने के हुन्छ भने हामी बुढो हुँदाखेरि पनि हाम्रो मेमोरी, हाम्रो लाइफलाई चल्नको लागि चाहिँ अब बच्चाको जस्तो हामी सानो उमेरमा चाहिँ हामी 5-10वटा फोन नम्बर सबै याद गर्थ्यौँ, त्यस्तो किसिमको नहोला, तर के छ भने जीवनको क्वालिटी अफ लाइफ चाहिँ मेन्टेन गर्न सकिन्छ। यो किताबमा चाहिँ त्यही कुरा छ। अब अर्कोमा प्रवेश गरौँ, वरिपरि नि सर्वोपरि। अब यी दुईवटा कुरामा चाहिँ हामीले खानपान बेसिकली र ट्रेडिसनल पारम्परिक खानेकुराको जीवन जिउने कायदामा र यसमा चाहिँ एजिङ सम्बन्धी कुरा गरेर चाहिँ अब अर्को पक्ष चाहिँ के भने इन्भाइरोमेन्ट, वातावरण। किनभने वातावरण चाहिँ आज चाहिँ वास्तवमा हामीले त्यही वरिपरि नै भनेको मतलब के भने हाम्रो जुन वरिपरि फल्ने चिजहरू, वरिपरिको एयर, वरिपरिको सङ्गत, किनभने सङ्गतले नै गर्छ। यो त साइन्टिफिक, यो अलिक दार्शनिक पक्ष पनि छ। किनभने सङ्गत भनेको यति ठुलो कुरो हो कि जिनभन्दा पनि सङ्गत, जिनले पनि सङ्गतले जिनलाई पनि मोडिफाई, एपिजेनेटिक भन्छ अहिले, त्यसलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने चाहिँ आइरहेछ। त्यसै कारणले वरिपरिको सबभन्दा ठुलो महत्त्व छ है हामी जस्तो झन् देशमा चाहिँ भनेर मैले यो वरिपरि नै सर्वोपरि भनेर लेखेँ। किनभने जीवन चाहिँ समृद्ध र सुखी वस्तुको सङ्ग्रहले मात्रै भन्दैन, यसका लागि चाहिँ के भने वरिपरिसँग चाहिँ राम्रो सम्बन्ध हुनुपर्छ, एउटा चाहिँ हाम्रो चाहिँ कनेक्टेडनेस चाहिँ राम्रो हुनुपर्छ। वास्तवमा वरिपरि इष्ट छन् भने अनिष्ट हुने सम्भावना कम। त्यस कारणले इष्ट भन्छौँ नि हामी, इष्टहरू चाहिँ सधैँभरि इष्ट बनाइराख्नुपर्छ वरिपरिलाई भने। हामीले फेर्ने सास, पिउने पानी, वन जङ्गल, माटो र हामी बिच एक विशिष्ट अन्तर सम्बन्ध हुन्छ। त्यो अन्तर सम्बन्धलाई चाहिँ हामीलाई त्यो हामीले पहिलेदेखि पनि हामी त्यसरी नै इभोल्युसन पनि त्यसरी नै आएको हो र त्यसलाई हामीले चाहिँ यति छोटो समयमा हामी यति धेरै परिवर्तन भयौँ कि हामीले त्यो अन्तर सम्बन्धहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले कमजोर बनाउँदै गयौँ। यहाँ यो किताबमा एक दुई ठाउँमा एउटा लाइनहरू छ, सबैलाई अडिन र गडिन माटो चाहिन्छ, अडिन पनि र गडिन पनि माटो चाहिन्छ, अर्थात् माटोको साटो अरू केही हुँदैन। वास्तवमा अहिले चाहिँ के छ भने माटोको चाहिँ त्यसको अल्टरनेट छैन, हामीलाई माटोको साटो अरू केही यो पुस्तकमा भनिएको छ। यसलाई बुझ्ने र त्यस अनुसारको व्यवहार गर्ने भने अहिले भोग्नु परेको समस्या अनि सकस कम भएर जान्छ। यो पुस्तकमा यिनै अन्तर सम्बन्धका बारेमा वैज्ञानिक विवेचना गरिएको छ। त्यस पछाडि मेरो चाहिँ यो तेस्रो चौथो पुस्तकको धेरैको धबेडी, यो चाहिँ आज एकदमै चर्चाको विषय छ र यसको मैले सायद यसको बारेमा यहाँहरूलाई पनि धेरै अवगत उपभोक्तावाद, कन्ज्युमराइजेसनले कसरी चाहिँ मान्छेलाई चाहिँ जीवनलाई चाहिँ कति तहस नहस बनाएको छ, त्यसको कारणबाट सबैले भोग्नु, मनुष्यले मात्रै होइन आम प्राणीहरूले र हामी सबैले आउने जेनेरेसनको लागि यो चुनौती चाहिँ अहिले चाहिँ मिनिमालिजम भन्ने चाहिँ एकदमै बढेको छ होइन। कसरी चाहिँ मिनिमालिजम चाहिँ मा चाहिँ मान्छेहरू धेरै गइरहेछन्, तर यो मिनिमालिजम पर्से चाहिँ होइन यो किताब, तर त्यसैको चाहिँ वरिपरि बसेर लेखेको हो। यो धेरैभन्दा धेरै उत्पादन र उपभोग गर्ने, अहिले विज्ञापनहरू जे हेर्दा के हुन्छ, धेरै उत्पादन गर, त्यसले चाहिँ इकोनोमिक ड्राइभ पनि गर्छ अनि धेरै कन्ज्युम गर भन्ने चाहिँ आउँछ नि हाम्रो विज्ञापन जहाँ पनि त्यही आउँछ। त्यसैले धेरै उत्पादन र उपभोग गरेर जीवन सम्पन्न र सुखी हुन्छ भन्ने एक किसिमको मेसेज यो चाहिँ वाइड स्प्रेड छ कि भन्ने उपभोक्तावादी सोच भन्छौँ नि, व्याप्त छ। यसले गर्दा मानिस र वातावरण बिचको सन्तुलन खलबलिएको छ। लामो आयु बाँचे पनि आरोग्य जीवन जिउन मानिस अयोग्य हुँदैछ। आरोग्यलाई दिन आरोग्य, यसको परिणाम आज मधुमेह, हृदय रोग, क्यान्सर जस्ता दीर्घ रोगहरू महामारीको रूपमा फैलिएका छन्। यिनीहरू भने प्रदूषण एकतिर त्यो छ, यता क्रोनिक डिजिजहरू पनि यसरी भइरहेछ भने अर्कोतिर जुन कम्युनिकेबल डिजिज जुन थिए, जुन चाहिँ प्रदूषण, ग्लोबल वार्मिङ, यो उष्णीकरण भनौँ, यो वैश्विक उष्णीकरण, र इन्भाइरोमेन्टल डिग्रेडेसन, वातावरणीय विनाशले सङ्क्रमण रोगलाई नियन्त्रण पाउन कठिन। जस्तो हामीले कोभिडको पनि हामी कुरा गर्न सक्छौँ कि इन्भाइरोमेन्टल सम्बन्ध त्यसले गर्दाखेरि एउटा जुन अब आउने महामारी भाइरल ब्याक्टेरियल जुनसुकै इन्फेक्सन छ भने त्यसलाई कन्ट्रोल गर्न एउटा गाह्रो अवस्था पुगिरहेछ। त्यसले गर्दाखेरि के भने आज चाहिँ अस्पताल औषधिको पहुँच आम जनतामा बढे पनि त्यस अनुसारको आरोग्यता चाहिँ बढेको छैन। अस्पताल बढे तर आरोग्यता चाहिँ भएको छैन। र अर्को कुरा के भने यो चाहिँ इकोनोमिकल्ली पनि गाह्रो भइरहेछ। जस्तो हुने खानेको लागि त एक्सेस होला तर आम जनताहरूको लागि चाहिँ छैन। त्यसै कारणले ट्रेडिसनल अझै पनि मेन स्टे भन्छ नि, मेन स्टे चाहिँ मेडिकल चाहिँ के छ भने अझै पनि ट्रेडिसनल छ, जस्तै अफ्रिकन कन्ट्री, एसियन कन्ट्रीमा छ। यो कुरालाई चाहिँ मेडिकल सिस्टममा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसमाथि धेरैभन्दा धेरै अब यो त हो। अनि हाम्रो सामाजिक जीवनमा नि के छ भने धेरैभन्दा धेरै पैसा, पद र प्रशंसा भनेछ आर्जन गर्न, सङ्ग्रह गर्न प्रवृत्तिले सबैको जीवन धबेडीमा छ र असुरक्षाको भय छ। त्यो एक सबैमा चाहिँ एक किसिमको भय छ, असुरक्षाको भय छ। वास्तवमा स्वास्थ्य र सुखी जीवनको लागि थोरै कम नहुनेमा ज्ञान विज्ञान दुवै विश्वस्त छ। हाम्रो ज्ञान त छँदै थियो पहिलाको जुन ज्ञानले त त्यही भन्थ्यो होइन, त्यो चाहिँ कवीरको दोहा भनौँ या चाहिँ हामी जुनसुकै पढ्छौँ नि त्यतिखेर होइन, जाको राखे साइया भन्ने त्यो हो। त्यो के भने मलाई खान पुगोस् अरूलाई पनि दिँदा पुग्दाखेरि यति मात्रै देऊ चाहिँ मेरो मालिक भन्ने किसिमको चाहिँ उहाँले भन्नुभयो। त्यसै त्यही कुराहरू पनि मेरो किताबमा चाहिँ मैले कोट गरेको छु। र वास्तवमा स्वास्थ्य र सुखी जीवनको लागि थोरै कम नहुनेमा मैले भनिहालेँ। र यसमा एउटा लाइन छ, यसको लाइनको सुरुमै चाहिँ म जसले यसको जिस्ट भनौँ यसलाई समराइज गर्छ, अलिकति काव्यात्मक छ, यो सायद सुन्दा पनि मिठो होला। अङ्कुरण हुन सक्छ शीतमा चाहिन्न सिँचाइ धेरै, रमाउन सक्छ जीवन प्रीतमा कम हुँदैन थोरै, नहराओस् जीवन भिडमा नभोगी आनन्द मेरै। यो चाहिँ यसको चाहिँ पहिलो उसमा चाहिँ छ। यसले सायद यसैको धरातलमा टेकेर यसैको विचारबाट चाहिँ यो लेखिएको। जीवनलाई अब यसैमा अलिकति के छ भने जीवनको जतन भन्ने सबैभन्दा जीवन ठुलो भन्ने कुरा चाहिँ एउटा च्याप्टर छ, त्यसमा के लागेको छ भने अब केही लाइनहरू म यहाँ चाहिँ उद्धरण गर्न चाहन्छु। जीवनलाई कर्कलोको पानीसँग दाँजिन्छ। हेर्दा त्यो कर्कलोको पानी यति सुन्दर हुन्छ, हेर्दा अत्यन्त सुन्दर हुन्छ नि त्यो पानी चाहिँ कर्कलोमा, तर त्यो अत्यन्त अस्थायी हुन्छ त्यो। त्यसै कारणले तैपनि के हुन्छ, पोखिन सजिलो छ तर आशा अडिनेछ, आशा चाहिँ त्यहाँ अडिनेछ। अनेक चुनौती बिच पनि जीवनको जतन गर्न सक्नु नै अमूल्य धन आर्जन गर्न सक्नु हो। विडम्बना, घट्दो सादगीपन, बढ्दो सुविधामुखी र मिथ्याभिमानी, प्रिटेन्सियस भन्छौँ हामी अङ्ग्रेजीमा चाहिँ होइन, जीवनशैलीका कारण आज सम्पूर्ण जगतले सकसपूर्ण अवस्था भोग्नु परेको छ। धपेडीपूर्ण जीवनबाट मुक्त हुने कायदा वैज्ञानिक तथ्यका आधारमा मिहिन रूपमा प्रस्तुत गर्ने प्रयास यस पुस्तकमा गरेको छु। माथिका तीन किताब खानपान, जीवनशैली, हेल्दी एजिङ, वातावरणसितको सम्बन्ध र तिनीहरूमा मिनिमालिस्टिक जीवनको सकारात्मक पक्षमा चाहिँ मैले यी किताबहरूमा चाहिँ कुरा गरेँ। अब कुरा के आउँछ भने रोगरहित भएर बाँच्न मात्र रोग जस्तो आरोग्यता पाउनको लागि रोगविहीन मात्रै चाहिँ इनफ हो, त्यसको लागि मात्रै पर्याप्त हुँदैन। मानसिक र भावनात्मक स्वास्थ्य, जीवनको क्वालिटी अफ लाइफ, आफ्नो जीवनको आरोग्यताका अनिवार्य तिनीहरू चाहिँ अनिवार्य पक्ष पनि हुन्। त्यस कारणले अघि जुन कुरा गऱ्यौँ नि हामीले, त्यो जस्तो राम्रो खाएर राम्रो व्यायाम गरेर मात्र पनि हुँदैन, किनभने त्यो चाहिँ अहिले सबैभन्दा ठुलो धेरै मान्छेको भनाइ के छ भने अहिले अरू चिजहरूको जानकारी भइसक्यो, धेरै कुरा थाहा छ, तर यो इमोसनल हेल्थ भन्ने चाहिँ एकदमै ठुलो छ। र डिस्कनेक्ट, सोसियल आइसोलेसनको कुराहरू, यो यसै कुराहरूलाई चाहिँ मैले फोकस गरेको छु। विभिन्न मेटा एनालाइसिस भन्छ नि, अरूले गरेको एनालाइसिसहरू, मेटा एनालाइसिसले के त्यसलाई चाहिँ एनालाइसिस गर्दा के देखाउँछ भने सोसियल आइसोलेसन भनेको सामाजिक अलगाववाद भनौँ नेपालीमा, सोसियल आइसोलेसन, लोनलिनेस, एक्लोपन, लोनलिनेस जस्ता कुराले मानिसको जिउने आयु र मृत्यु, मरणशीलता, मोर्टालिटीलाई नै प्रभाव पार्छ। अब यो चाहिँ विषय जीवन बाँच्न मात्र होइन, अब यो चाहिँ कस्तो भने अब यो एउटा चाहिँ मनको कुरा मात्रै होइन। पहिला चाहिँ हामी कविताहरूमा चाहिँ हामी पढ्थ्यौँ, मनमा चाहिँ त्यो होइन, कोहीमा कविताहरू साहित्य मनको मात्रै थियो पहिला चाहिँ। तर जब यो क्रोनिक भयो नि, क्रोनिक भएपछि के भने यसले चाहिँ अरू फिजिकल हेल्थलाई पनि असर पर्छ, जस्तै हार्ट एट्याक, डिमेन्सिया हुने समस्या पनि यसले चाहिँ बढाउँदै गइरहेछ। किनभने यसको पछाडि चाहिँ हाम्रो के छ भने हाम्रो बायोलोजीलाई पनि बुझ्नुपर्ने हुन्छ, किनभने जीवन बाँच्न मात्रै होइन, फैलिन चाहन्छ, एक्सपान्सन हुन चाहन्छ कि। त्यस कारणले गर्दाखेरि के हुन्छ, एक्सपान्सन एक्लै हुन सक्दैन, एक्सपान्सनको लागि कनेक्सन हुनैपर्छ अरूसँग। स्वास्थ्यको लागि अरूसँग जोडिन, बोलिन र एकदम जरुरी हुन्छ। जोडिनु पनि पऱ्यो र बोलिनु पनि पऱ्यो। फर्स्ट कम्युनिकेसन भने बोल्नु पऱ्यो नि होइन। यिनै कुराले मलाई यो किताब कस्तो छ तिमीलाई यो मन सोधिरहन्छ, लेख्न प्रेरित गर। अब यसको बारेमा अलिकति म भन्छु, समयले अनुमति दियो भने। कस्तो छ तिमीलाई या हजुरलाई कस्तो छ यो गम्भीर सोधाइ हो। को को कसरी बाँचिरहेको छ त्यसको जानकारी लिनु सानो कुरा होइन। यदि यो त्यो मनदेखि नै सोधिएको छ भने, यहाँ चाहिँ मनदेखि सोधिएको छ भने, तर आजभोलि भेट हुँदा गरिने एक फगत औपचारिकता बनेको छ। ठिक छ भन्दै मान्छे हतारमा हिँड्ने गर्छन्। हुन त आफ्नो मनको अवस्था र अनुभूति अरूलाई या बाहिरी संसारमा देखाउन सुनाउन सजिलो हुँदैन, किनकि त्यहाँ भावना व्यक्त गर्नुपर्ने हुन्छ। के भन्ने कसलाई के भन्ने निर्धारण गर्न आफ्नो र अरूको भावना चिन्नुपर्ने हुन्छ। अर्थात् भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्स पनि चाहिन्छ। कसलाई के भनौँ, के चाहिँ मेरो पहिला आफ्नो भावनाले नै चिनेको हुँदैन। त्यस कारणले गर्दाखेरि यो सजिलो कुरा त होइन, ज्यादै महत्त्वपूर्ण कुरा हो, तर कम्युनिकेसन गर्न एकदमै एकदमै कठिन चिज हो यो। यहाँ नसोधिएरै धेरै समस्या र पीडा, वास्तवमा भने यति महत्त्वपूर्ण छ कि यहाँ सोधिँदैन, यही नसोधिएर नै यहाँ जगतमा धेरै समस्या र पीडा भोगिएको हुन्छ। सबैको हाल प्रेमपूर्वक सोधिन र सुन्न योग्य छ। यो किताब मैले लेखेको छु। वास्तवमा जस्तोसुकै मान्छे होस्, जुनसुकै अवस्थाको होस्, चाहे त्यो नाति होस् या हजुरबुवा होस् या घरको मुली होस् या चाहिँ जोसुकै मान्छे होस्, त्यसको हाल, त्यसको अवस्था प्रेमपूर्वक सोधिन र उसले भनेको सुन्न पनि, सोधिन मात्रै होइन कि सुन्न पनि योग्य हुन्छ। त्यो जुनसुकै कुरा पनि, यो चाहिँ इम्पोर्टेन्ट कुरा भन्ने होइन, जुनसुकै कुरा पनि चाहिँ इम्पोर्टेन्ट हुन्छ। हृदयबाट सोधिने प्रत्येक शब्द शक्तिशाली हुन्छ। वास्तवमा हृदय शब्द यति शक्तिशाली हुन्छ। अब यसमा केही लाइन छ, यो चाहिँ पढौँ। तिमीले सोध्यौ, अब यही कुरा छ, हाम्रो कतिपय गीत छ नि, मैले एउटा गीतलाई पनि यहाँ गरेको छु। तिमीले सोध्यौ सन्चै छौ भने म सन्चो भइहालेँ, बिरामीको यो बिछोनाबाट उठेर गइहालेँ। यो चाहिँ गीत चाहिँ राममान त्रिसिपको चाहिँ हो जस्तो लाग्छ मलाई। यो हामीले सुनिरहेको नि, तर यो गीतमा चाहिँ एकदमै ठुलो चाहिँ भावना व्यक्त भएको छ। मलाई लाग्छ यो नेपाली गीत कर्णप्रिय मात्र होइन, एक गहकिलो अर्थ बोकेर हाम्रो मनमा पस्न सफल भएको छ। हामीलाई यो अब सुन्दा त कर्णप्रिय छँदैछ, तर यसको भावना पनि धेरै अर्थपूर्ण छ। आज आफ्ना कुरा सुनाउनुभन्दा पनि नजिकबाट तिम्रा कुरा सुन्न पाएको छु। यदि हामीले कहिले यसो भनेका छौँ कि छैनौँ, यो कुरामा चाहिँ यो किताबकै केही लाइनहरू यहाँलाई चाहिँ गर्छु, आएको छु। त्यसैले हतार छैन, बिस्तारै सुनाऊ तिम्रो काम वा कृतिको इतिवृत्ति। तिमी एकदम बिस्तारै सुनाऊ भनेर हामीले कहिले कसैलाई सोधेका छौँ? यसरी वार्ता सुरु गर्ने हो भने यहाँ सुन्ने सुनाउने काम प्रिय अनि प्रभावशाली हुन्छ। तर त्यसका लागि शब्दको प्राचुर्यता हुनुपर्छ। यहाँ अहिले के छ भने धेरै शब्दहरू चाहिँ हामीमा, हाम्रो नयाँ जेनेरेसनमा शब्दहरू चाहिँ भोकाबुलरी चाहिँ एकदमै कम हुँदै गएको छ। शब्द बिना चाहिँ हुँदैन। फेरि भावना प्रकट गर्ने सबैलाई शब्द प्राप्त होस् भन्ने चाहिँ मैले अभाव नहोस् भन्ने कामना गरेको छु। चाहेको बेला शब्दको साथ निस्कियोस्। मानिस आफूबाट मन नपरेको उपहार चुपचाप लिन तयार हुन्छ, तर अप्रिय शब्द सुन्ने उदार मन कसैको हुँदैन। वास्तवमा कसैले हामीलाई गिफ्ट दियो भने चाहिँ हामी गिफ्ट लिन्छौँ जस्तोसुकै होस्, तर कसैले चाहिँ अप्रिय लाग्ने शब्दहरू, शब्द भनेको यति महत्त्वपूर्ण छ कि अरूलाई अप्रिय शब्द भयो भने त्यो चाहिँ कुनै पनि हालतमा हामीलाई एक्सेप्टेबल हुँदैन भन्ने छ। वास्तवमा शब्दले राहत र आहत दिन्छ, त्यसले राहत पनि दिन्छ, आहत। अङ्ग्रेजीमा भनिन्छ वर्ड्स are therapeutic. वास्तवमा थेराप्युटिक नै हो, वर्ड्स नै थेराप्युटिक हो। They hill and harm भन्छ क्या, त्यसले हिल पनि गर्छ, at the same time harm पनि गर्छ। र कसैसँग भेट कसरी सुरु हुन्छ त्यस अनुसारको सम्बन्ध बन्छ। यस सन्दर्भमा हामी दैनिक कति धेरै बोल्छौँ र कति धेरै सुन्छौँ भन्ने कुरा एक सोचनीय विषय बन्छ। कसैसँगको कुराकानीपछि मात्र अरूले भनेको कुरा 25 देखि 50% मात्र सम्झनामा रहन्छ। यो चाहिँ मेरो भनाइ होइन, यो चाहिँ अध्ययनबाट देखिएको भनेको मतलब हामीले यसले मैले यो चाहिँ किन देखाउन खोजेको, यसको रेफरेन्ससँग दिएको छु कि वास्तवमा मनुष्यले बोलेको मात्र आधा पनि हामी चाहिँ राम्रोसँग गर्दैन, त्यस कारण हामीले सम्झनै हुँदैन उसले भनेको कुरा, किनभने हामी त्यसमा एक्युट लिसनर हामी बन्न सकेका हुँदैनौँ। अरूको कुरा पुरै सुन्ने एक कला पनि चाहिन्छ। धेरै जसो हामी अपुरो सुन्छौँ, बिचमा कुरा काट्छौँ र आफ्नो कुरा थप्छौँ र विषयान्तर गर्छौँ। राम्ररी नसुन्ने सहानुभूति, इम्प्याथेटिक बन्न सकिँदैन। सबैलाई स्वागत गरेर सुरु हुने हो भने कुराकानी अर्कै हुन्छ। वास्तवमा पहिला स्वागत गरेर चाहिँ गर्ने हो भने मानिस मन बोकेको बाँच्ने प्राणी भएकोले जीवन मनबाट चल्छ। आज वातावरणमा मात्र होइन, मान्छेको मनभित्र पनि उथलपुथल व्याप्त छ। मन खोलेर बोल्ने अनि सुन्ने चलन कम छ, किनकि मन बोल्न होस् या खोल्न, मन बोल्न होस् या खोल्न अर्को विश्वासिलो मन चाहिन्छ। एक्लोपन, अनिन्द्रा, अपच अनि अरुचि आज समस्या, आम समस्या भएका छन्।
तृप्ति होइन, जीवन खालीपनले भरिएको छ। सबैतिर भरिएको छ तर तृप्ति छैन त्यहाँ। एक्लोपन आज हामीमा आज मनको मात्र समस्या रहेन, यसले अनेक शारीरिक, मैले अघि पनि भनिसकेँ जन्म यसो, त्यस कारणले एउटा लाइन छ, यसो भन्न मन लाग्छ यहाँ जीवन छ एक, बाँकी अरू अनेक, सोधेर हेर कस्तो छ उनलाई राखेर विवेक। त्यसै कारणले सोध्न चाहिँ नभुलौँ है भन्ने चाहिँ यसमा चाहिँ सन्देश दिन खोजेँ। प्रेमपूर्वक बोलेर वा व्यवहार गरेर कसैको जीवन खुसी हुने मौका मिल्छ भने यस्तो मौका खेर जान दिनु हुँदैन। तर आज कसलाई के मतलब, हु केयर्स को चाहिँ संस्कृति बोलबाला छ। अरूको बारेमा पनि सोध्ने र सुन्ने मन हुने हो भने सायद यो संसारमा न ठुला युद्ध हुन्थे न कुनै अप्रिय घटना। यसलाई सुधार गर्न अरूलाई सोधिनु, सम्झिनु अर्थात् कुनै न कुनै रूपमा जोडिनु आवश्यक छ। वास्तवमा हामीलाई कसलाई के मतलब होइन, तिमी एक्लो छैनौ, हामी सँगै छौँ भन्ने सोच भएको संस्कृति चाहिएको छ। हाम्रो जीव विज्ञान, हाम्रो बायोलोजीले नै के भन्छ भने बाहिरको संसारसँग जोड्न प्रवृत्ति, प्रिडिस्पोज, हामी प्रिडिस्पोज छौँ बाहिरको चाहिँ जोडिन, नभए हुँदै हुँदैन, किनभने हामी फैलिन चाहन्छौँ। यो चाहिँ इभोल्युसनरी ट्रेट हामीमा चाहिँ त्यसरी आएको नि, हामीले चेन्ज गर्न सक्दैनौँ। जीवन कुनै न कुनै सङ्घर्ष वा युद्धसँग लडिरहेको हुन्छ, चाहे त्यो कुनै रोग वा कुनै अभावसँग किन नहोस्। अब यसमा अर्को लाइन छ, मर्दा पर्दा बाटोमा लड्दा आफूलाई उठाउने कोही नहुने हुन् कि भन्ने भय एक किसिमको व्याप्त छ। अब हुन त सबै कुरा छन्, सबै साधनहरू छन्, तर त्यस किसिमको भय छ एक किसिम मनमा। अब अर्को लाइन छ, मनमा भय भएपछि अरू कुरा जति नै भए पनि त्यो नभए सरह हुन्छ भन्ने चाहिँ यस्तो हामीले भनेका छौँ। र मानिस विभिन्न कारणले चाहेको आफूले बोल्न र सुन्न सक्दैन। तिमीले अरूलाई सुनाउन नसकेको कुरा सुनाउने ठाउँ आफ्नो। अब यो त छ यसको समाधान, यो किताबले समाधानको कुरा पनि गरेछ। अब के गर्ने त, अब अरूलाई सुनाउने अब त्यस्तो मन पनि पाइँदैन, किनभने यहाँ चाहिँ अब कतिपय आफ्नो कुरा गर्दाखेरि के हुन्छ भने आफ्नो चाहिँ पर्सनल होइन त्यो कतिपय कुराहरू सेक्युरिटीको कुरा पनि आयो, प्राइभेसीको कुरा पनि आयो। अब के गर्ने, यसको समाधान चाहिँ के भने तिमीले अरूलाई सुनाउन नसकेको कुरा सुनाउने ठाउँ आफ्नै मन हो। तिम्रो वार्ताको यात्रा नसकियोस् भन्ने सन्देश यो किताबमा दिन सकेको छ। र यसमा चाहिँ आत्मप्रेम, जुन सेल्फ लभ भन्छौँ नि हामी अङ्ग्रेजीमा आत्मप्रेम, यसको नेपाली आत्मप्रेम हुन्छ कि अरू के हुन्छ थाहा भएन, यो सेल्फ लभ चाहिँ अहिले आएको छ। किनभने अब के गर्ने त, अब हाम्रो चाहिँ होइन जुन डिस्कनेक्ट छ त्यसको लागि त अब हामी झन् लोन्ली भएर बस्ने होइन कि हामीले आफैलाई चाहिँ सबभन्दा सेल्फ लभ गर्ने। कहिलेकाहीँ आफूलाई पनि सोध तिमीलाई कस्तो छ। अघि हाम्रो विमलजीले नि भन्नुभयो, अरूको मात्र होइन मौका निकालेर आफ्नो भित्री आवाज पनि सुन्नुपर्छ। भित्री आवाज नै आत्माको आवाज मानिन्छ। सायद यो नै सबैभन्दा भरपर्दो संवाद पनि हुनसक्छ भन्ने लेखेको छु। पहिला अब एक लाइन अर्को छ, पहिला आफूलाई माया गर, त्यसपछि अरूको मायामा पर्नु पनि परे पनि पर भने। पहिला चाहिँ आफूलाई गरौँ, त्यसपछि अरूसँग परे पनि ठिकै छ भने पहिला आफूलाई गरेर नछोड्नु। हामी सबैसँग मात्र 24 घन्टा हुन्छ, त्यसमध्ये केही घन्टा आफ्नो मन पर्ने खानेकुरा तयार गर्न, व्यायाम गर्न, मन परेको किताब पढ्न या प्रियजनसँग भेटेर कुरा गर्न सकिएन भने हामीले आफूलाई माया गर्न भुलेको ठहर छ। त्यसै कारणले I love you मात्र होइन कि I love myself भन्ने पनि हामीले त्यो भन्ने गर्नुपर्छ भन्ने चाहिँ मेरो सन्देश यस किताबमा छ। तिमी आफूलाई पराई नबनाऊ, बिसेक भइसकेको घाउ धेरै नकोट्याऊ, तिमी आफैमाथि निर्दयी नबन, हामी आफैप्रति चाहिँ निर्दयी नबनौँ, तिमी कसैको हुनुभन्दा पहिले आफ्नो हौ भन्ने सन्देश चाहिँ यसमा छ। अब यसको चारवटा च्याप्टर छन्, अलिकति सिनोप्सिस गर्छ म सिद्ध्याउँछु खोज्छु। आफूलाई चिन्न अनि माया गर्न भावनालाई चिन्नुपर्छ। प्रत्येक भावनाको उत्पत्ति र कार्य, त्यसको फङ्सन डिफ्रेन्ट हुन्छ। अरूको कुराले आफूलाई विचलित पनि पार्न सक्छ। आफ्नो भावना जस्तै रिस, उदासी, ईर्ष्यायुक्त आफू परिचित भएर त्यसको असरप्रति व्यवस्था गर्नु, त्यो चाहिँ इमोसनल इन्टेलिजेन्सको बारेमा पनि यसमा कुरा गरेको छु। त्यति एक्सटेन्सिभ नभए पनि त्यो चिज पनि यसमा छ। अरूले उकास्दा, अब इमोसनल इन्टेलिजेन्सको बारेमा कुरा आयो, अरूले उकास्दा उक्सिने र फुर्क्याउँदा फुर्किने मन भयो भने यसले के गर्छ भने यसले आफूलाई चाहिँ निर्णय गर्न असक्षम बनाउँछ। भावनाको व्यवस्थापन उपयुक्त समयमा गरिँदैन भने त्यसले जीवनमा पीडा थप्छ। तिमी इमोसनली इन्टेलिजेन्ट हौ भन्ने लाग्छ भने यसलाई चाहिँ हामीले चाहिँ एकदमै आफ्नो मनलाई चिन्नुपर्ने र आफ्नो मात्रै चिन्ने, अरूलाई पनि चिनेर त्यसको व्यवस्थापन पनि गर्ने क्षमता राख्नुपर्छ। यो कुरा के छ भने यसलाई अलिकति एक लाइन अरू पनि थपौँ, किनभने हाम्रो फोकस अहिले के हो भने पहिला सायद यो समस्या धेरै थिएन होला, पपुलेसन हाम्रो कम थियो, हामी सबै एकै ठाउँमा बस्थ्यौँ। तर अहिले पनि हाम्रो के छ भने हाम्रो बालबच्चा सबैलाई हामी के भन्छौँ भने स्कुलमा एकदम आइक्यू, हाम्रो कन्ट्री कति आइक्यूमा छ भने आइक्यूमा हाम्रो धेरै फोकस छ, अहिले एआईमा पनि छ। तर अब आइक्यू चाहिँ के, आइक्यूले के गर्छ हामीलाई चाहिँ इन्टेलिजेन्ट बनाउँछ, हामीलाई एनालाइसिस गर्न सिकाउँछ, हामीलाई जब दिलाउँछ, हाम्रो सबै दिलाउँछ। तर त्यो जब पाएर भोलि एउटा व्यवस्थापन आइसकेपछि त के चाहिन्छ भन्दाखेरि त्यहाँ त ऊ जस्तै मान्छे अरू पनि छन् नि, त्यतिखेर चाहिँ के चाहिन्छ, इमोसनल इन्टेलिजेन्स कति छ, त्यसले कसरी व्यवस्थापन गर्न सक्छ, आफू र अरूलाई कसरी चिन्न सक्छ, इमोसनल इन्टेलिजेन्स छ। त्यस कारणले इमोसनल इन्टेलिजेन्स, अब एआईसँग कुरा आयो, एआई चाहिँ के हो, मेसिनको स्ट्रेङ्थ हो। एआई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ मेसिनको सुप्रिम चाहिँ उसको स्ट्रेङ्थ हो भने इआई इमोसनल इन्टेलिजेन्स, इक्यू पनि भन्छ यसलाई, त्यो चाहिँ के भने ह्युमनको एउटा चाहिँ सुप्रिम ऊ हो त्यो, किनभने जुन चाहिँ एआईसँग हुँदैन। त्यसै कारणले यसलाई बुझौँ, यो एआई यो चाहिँ वास्तवमा हामीले एआईको जमाना आउँदैछ, त्यस कारणले हामीले चाहिँ यो इमोसनल इन्टेलिजेन्सलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण दिनुपर्छ भन्ने कुरा चाहिँ मेसेज मैले दिन खोजेको छु यसमा। अब यसमा चाहिँ अब कुरा के छ भने अब जीवन, अब अलिक अर्को छ के छ भने जीवनमा निराश नहुनु, आशावादी हुनु, अवसरको चुनौती हुनु जरुरी हुन्छ। मानिस अवसर, अब यहाँ कुरा अर्को एउटा च्याप्टर चाहिँ के छ भने अर्को मौका मिल्छ भन्ने च्याप्टर छ। त्यो च्याप्टरमा चाहिँ के भने मानिसको अर्को निराशा हुने कारण के भने अब चाहिँ अवसरको कुरा क्या, जीवन जहिले पनि अवसर सोध्छ, अवसर इन्भिजन भन्छ नि हामी, त्यो गर्छ भने चाहिँ के हुन्छ, मानिस जहिले पनि आशावादी हुन्छ, मान्छे जहिले पनि दौडिन्छ, त्यो रोक्दैन, उसको जीवन यात्रा रोकिँदैन। मानिस अवसर मिल्दा खुसी हुने, गुम्दा दुखी हुने गर्छ। अब के गर्नु, गाडी छुटी गयो, रात बिति गयो, बिछोड भइगयो भन्ने भावले मानिसको मनोदशा दयनीय बनाउँछ। हामी भन्छौँ नि कहीँ जानु पनि गाडी छुटी गयो, यो चाहिँ के अरे रात बिति गयो, बिछोड भयो भन्ने भावना। त त्यस बेला पनि मानिस अर्को मौका मिल्छ भनेर मान्छेले चाहिँ हामी भुल्छौँ, अर्को मौका मिल्छ भन्ने चाहिँ हामीले सोचिराख्नुपर्छ भन्ने न, किनभने यहाँ नफर्किने केही पनि छैन, यहाँ नफर्किने केही छैन, सबै चक्रमा घुमिरहेका छन्, मात्र यति हो कि रूप बदलिएर आउँछ, त्यस्तै आउँदैन, रूप बदलिएर आउँछ। हरेकमा अवसर हुन्छ, खडेरी परोस् कि बर्खा, जीवनमा कम हुँदैन हर्क। सुख केमा पाइन्छ भनेर मन खोजी हिँड्छ, तर दुःख केमा छ, यो पहिला दुःख केमा भन्ने एउटा चाहिँ यसमा च्याप्टर छ। वास्तवमा सुखको पर्स्युट अफ ह्याप्पिनेस भन्छौँ नि हामी, पर्स्युट अफ ह्याप्पिनेस भन्दा नि हामी चाहिँ दुःख केमा छ त, त्यो पहिला सबै घटनाको हुन्छ कुनै न कुनै अर्थ, सबै घटनाको हुन्छ कुनै न कुनै अर्थ, सधैँ हुने हो भने वसन्त, थाहा हुँदैन जीवनमा के हो कष्ट। अलिक काव्यात्मक छ यसको राइटिङ चाहिँ। त्यसैले यस पुस्तकमा अर्को मौका मिल्छ अनि दुःख के हो दुईटा च्याप्टरहरू लेखिएका छन्। जीवनले शान्ति र जे होस्, जीवनले शान्ति र सौहार्द सधैँ खोजेको हुन्छ, त्यसका लागि कृतज्ञताको ग्रेटिट्युड, अब यो पनि यसैसँग जोडिएको छ। यो चाहिँ जुन इमोसनल हेल्थमा ग्रेटिट्युड भाव जागृत हुनुपर्छ। सबै कुरा भएर पनि कृतज्ञताको भाव अर्थात् म धन्य छु भन्ने भाव चाहिँ मरेर वा सुकेर गयो भने जीवनले चैनको सास फेर्न सक्दैन। परिस्थिति जस्तो होस् कृतज्ञ नभई आफ्नो र अरूको मूल्य र भावना कदर गर्न सकिँदैन। ग्रेटिट्युडले के गर्छ? ग्रेटिट्युडले वास्तवमा अक्सिटोसिन भन्छ नि, लभ हार्मोन भन्छ, जसले बोन्डिङ हार्मोन पनि भन्छ। त्यो अक्सिटोसिन चाहिँ त्यसले चाहिँ लेभल बढाउँछ। यो हार्मोन एकअर्काको बलियो सम्बन्ध गराउँछ। यो सम्बन्धको बारेमा यो पुस्तकमा केही लाइनहरू काव्यात्मक छ, अलिकति त्यसलाई पढिहालौँ है त। यसलाई मलाई अलिकति सानो अक्षर भयो। जे मिलेको वा भएको छ त्यो कम छैन, खोजेको मात्र मिल्नु जीवन हुँदै होइन। आज शरीर ढाक्ने वस्त्र अनि बस्ने घर छ, कतिलाई योभन्दा पनि बढी अभर छ। यति भएर पनि भन्न सकिएन भने आफूलाई भाग्यमानी, सायद लागेर हो कि असन्तुष्ट हुने बानी भन्ने चाहिँ यो कुरालाई चाहिँ अलिकति काव्यात्मक रूपमा चाहिँ यसमा मैले गर्न खोजेको छु। यो पुस्तकको अन्तिम अध्याय जीवन छोटो छैन भन्ने चाहिँ हामी अब छोटो छैन, अब हाम्रो पपुलर कन्सेप्ट भन्छ नि, पपुलर कन्सेप्ट चाहिँ के छ भने life is short, it's very transient भन्छ नि। यति यो त कस्तो पनि फोका हो भन्छ, हो त्यो चाहिँ हो। अब मैले पनि त्यही भन्छु, जीवन छोटो छैन भन्ने चाहिँ अब हामी छोटो भने वास्तवमा जीवन चाहिँ छोटो छैन है भन्ने छ। साधारणतया जीवन छोटो मानिन्छ, वास्तवमा जीवन त त्यति छोटो पनि हुँदैन। छाडेर जानेहरूको लागि प्रतीक्षा गर्न, बन्द भएका ढोकाहरू खुल्न अनि पुराना पीडाहरू भुल्न नसकियोस्।
जीवन छोटो हुनसक्छ, तर त्यसका लागि चाहिँ यी सब कुराहरूको लागि त्यति छोटो पनि हुँदैन है भन्ने चाहिँ कहिलेकाहीँ अनायास जीवनले नमागेको दिन्छ अनि नसोधेको लिन्छ, तर पनि त्यसले असर छाडेर जान्छ। जीवन छोटो छैन र हाम्रै हातमा छ भन्ने कुरो, किनभने जिनले मात्रै हाम्रो गर्दैन भने। सारांशमा कुनै एक अब सारांश यो पाँचवटै किताबको अब सारांशलाई निचोडलाई चाहिँ म बोइल डाउन गर्छु भन्छ नि, हामी बोइल डाउन गरेर त्यसको एउटा बनाउँ। कुनै एक मैले अहिलेसम्म बुझेको पक्ष चाहिँ कुनै एक पक्षले जितेको भन्दा विविध पक्ष मिलेको जीवन स्वास्थ्य र सुखी हुन्छ, अर्थात् सन्तुलनमय हुन्छ, स्वास्थ्य अनि सुखी। जस्तो कि तृप्ति, उपवास होइन, हामी खान्छौँ नि, हामीलाई चाहिएको छ, उपवास पनि चाहिन्छ, त्यसको ब्यालेन्स। व्यायाम, आराम, व्यायामले मात्रै पनि हुँदैन, फिजिकल एक्टिभिटी, आराम पनि चाहिन्छ, आराम अत्यन्त, त्यो दुइटाको सहकार्य, कम्पेनियनसिप अनि सोलिट्युड, एक्लोपन। एक्लोपन पनि हामीलाई चाहिन्छ नि, एक्लोपन पनि एकदमै जरुरी छ मान्छेको क्रिएटिभ हुनको लागि। म त झन् एकदमै एक्लोपनको चाहिँ हिमायती छ। त्यस कारणले त्यो कम्पेनियनसिप, सेल्फ लभ, इम्प्याथी, या चाहिँ सेल्फ लभ गर्ने, आफूलाई माया गर्ने र इम्प्याथी अरूप्रति पनि हुने, अनि जीवन जगतसँग प्रकृतिसँग चाहिँ इन्टरकनेक्टेडनेस भन्छ अङ्ग्रेजीमा, अन्तर्सम्बन्ध, जस्तै मनुष्य र प्रकृति बिचको पनि अन्तर्सम्बन्ध। यो सबै कुरा चाहिँ एउटा चाहिँ आरोग्यता, जीवनको क्वालिटी अफ लाइफ उच्च हुनको लागि यी सबै कुराको चाहिँ एउटा चाहिँ सन्तुलनमा मात्रै प्राप्त गर्न सकिन्छ। यिनै कुरामा मेरा 5 पुस्तकहरू यथाशक्य सरल, प्राञ्जल र सूक्तिमय भाषामा सन्दर्भ सामग्रीको साथ त्यो रेफरेन्स बिब्लियोग्राफी पनि सकेसम्म दिएर पाठकलाई पस्कने जमर्को गरेको छु। अब मेरो करिब करिब सकिन लाग्यो। अन्त्यमा एउटा भिन्न पेसामा व्यस्त मान्छे कसरी समयको व्यवस्थापन, अघि अब यो किन लेख्छु किन लेखेँ भन्ने कुरा आयो, अब कसरी लेख्छु भने सानो चाहिँ म यसलाई दिएर यसलाई चाहिँ म गर्छु। सबैको चासो हुन्छ कसरी एउटा भिन्न पेसा, किनभने मलाई धेरैले सोध्छ कि त चाहिँ अब अमेरिका जस्तो चाहिँ एउटा चाहिँ एकदम व्यस्त जीवनशैली भएको अनि रिसर्च र राइटिङ दुनियाँ यो काम हुँदा हुँदै परिवार फेरि भएको मान्छेले कसरी लेख्ने, पल पल समय, यसमा के भन्नु छ भने पल पल समयको सदुपयोग, मेहनती स्वभाव चाहिन्छ नै, तर सबैभन्दा महत्त्वपूर्ण लेख्ने जागर चाहिन्छ, लेख्ने भित्रको हुटहुटीले नै लेखाउँछ भन्ने चाहिँ कुनै पनि सृजनात्मक कारण केही न केही सृजनात्मक प्रतिभा पनि चाहिन्छ। त्यो यी सब कुराले चाहिँ लेखायो होला। सौखबाट सुरु भएको मेरो लेखन यात्रा अब पुस्तक लेखनको पाँचौँ पिँढी पार गरेको छ। केले लेखाउँछ अनि कसरी लेखिन्छ यो मैले आफैले पनि पुरै बुझेको छैन, केले लेखाउँछ र कसरी लेखिन्छ। भावनाहरू कहिलेकाहीँ यसरी मडारिन्छन् कि ती काव्यधारा जस्तो भएर बग्छन्। ती कुनै बेला चाहिँ के भन्छ, म लेख्ने, म चाहिँ प्रायः वाकमा, ट्रेल वाकिङमा धेरै जाने गर्छु। ट्रेल वाकिङ, सुन्दर प्रकृतिको नजिक पुग्दा र कहिलेकाहीँ अब एकान्तमा लेख्ने भन्नुहुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने एकान्त मात्रै होइन, कहिले मान्छेको घुइँचो भिड देख्दा पनि देखेर झन् लेख्न मन लाग्छ। त्यो चिजलाई मान्छेलाई चाहिँ मान्छे हिँडेको मान्छेको गरेको मलाई टक्क उभिएर हेर्न मन लाग्छ, त्यसले पनि मलाई गर्छ। अनि जब यस्तो चाहिँ जब लेखिन्छ, तर त्यो लेखेपछि पाठकहरूलाई चाहिँ त्यसलाई सूक्तिमय भयो, यो चाहिँ यसमा मिठास छ भन्दाखेरि त्यो सुन्दाखेरि खुसी लाग्छ। एउटा लेखकका लागि उसको सृजना अरूले पढिदिने र सुनिदिने र केही भए त्यस्तो कोही छ भने कोही भए मन उत्साही भएर आउँछ। पाठकको प्रतिक्रियाले नै एउटा लेखकको ऊर्जा पनि हो। वास्तवमा लेखन अरूका लागि मात्र होइन। अब अन्तिममा चाहिँ के छ भने अब अरूका लागि लेख्ने भन्ने कुरा जेनरली त आफूले जानेको कुरा अरूलाई लेख्ने पनि हो। आफ्ना विचार अघि माथि भने कि त्यो कुरा विचारहरूले चाहिँ सधैँभरि आफैले बोकेर ती नमरुन्, भविष्यमा सुरक्षित रहून् भनेर पनि लेखिने हो। तर के भने वास्तवमा आफैको लागि पनि स्वयंको लागि पनि लेख्नुपर्छ। त्यसै कारणले अत्यन्त साधारण सुसो भएर लेख्न मन पराउँछु म आफू चाहिँ। त्यसैले यसले चाहिँ मेरो भित्री पाटो उजागर गर्ने, स्वयंलाई चिनाउने मद्दत गर्छ। वास्तवमा जीवन प्रसाईं भनेको चाहिँ के हो भनेर हेर्नको लागि किताब पढ्यो भने मैले आफै पढ्दाखेरि म चाहिँ यो रहेछु, मेरो चाहिँ विचारहरू वास्तविक चाहिँ यो रहेछ, यो जुन रूप छ, यो चाहिँ टोपी लगाएको या चाहिँ लुगा लगाएको फोटो त यो चाहिँ बाहिर हो, तर त्यसमा जब किताब पढ्नुहुन्छ, किताब पढेपछि उसको बिचको अन्तर्यात्रा, उसको जीवनप्रति चल्ने उसका ज्वार भाटा विचारहरू के रहेछ भन्ने थाहा हुन्छ। त्यसै कारणले जुन चाहिँ स्वयंलाई चिन्नु, स्वयंलाई फेरि अर्को कुरा के छ भने स्वयंलाई चिन्नुभन्दा खुसी अरू के हुन्छ। यतिमै मैले यसलाई बिट मारेँ। धन्यवाद, आइदिनु भयो यसको लागि धेरै धन्यवाद।
धन्यवाद लेखक जीवनकुमार प्रसाईज्यू। वास्तवमा योभन्दा अगाडिको पुस्तक धेरैको धपेडी हामीले लोकार्पण गर्न पाएको थिएनौँ। जीवन सरले त्यसको पनि तृष्णा मेटाउन दुइटै पुस्तक विमोचनमा जस्तै मिठो मन्तव्य, लामो मन्तव्य हामीलाई दिनुभयो। तपाईँहरूलाई कस्तो छ? अब हामी पुस्तक लोकार्पणतिर जान्छौँ। आशा छ यहाँहरू सबैलाई एकदम ठिकठाक छ। कृपया अब हामी कस्तो छ तिमीलाई यो मन सोधिरहन्छको पुस्तक लोकार्पणतिर जान्छौँ। हाम्रो प्रकाशनको नियमअनुसार लेखक जीवनकुमार प्रसाईज्यूले हलमा उपस्थित मध्येबाट कसैलाई पुस्तक उपहार दिनुहुनेछ र हामी पुस्तक लोकार्पण गर्नेछौँ र त्यसपछि हामी कार्यक्रम सकि नै हाल्छौँ। कृपया जीवन, तपाईँ कसलाई बोलाउन चाहनुहुन्छ?
अब के हुन्छ भने अब युवा अलिकति जोसिलो र उदयमान लेखक कलाकारलाई चाहिँ होइन हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने पनि एउटा हाम्रो छ। जुन स्थापित भइरहेको त उहाँहरू स्थापित भइसक्नुभयो, हामीले गऱ्यौँ त्यसलाई नयाँलाई चाहिँ हामीले प्रतिभालाई चाहिँ गर्ने र त्यही उदयमान लेखक र जसमा इनर्जी छ, जसलाई चाहिँ होइन जसले चाहिँ यो लेखनलाई आम नयाँ पुस्तामा पनि गर्ने। त्यस कारणले म यहाँ चाहिँ अनि फेरि महिला भएको नाताले पनि म चाहिँ अनिताजीलाई चाहिँ यहाँ यो किताब उस गर्नको उहाँ अत्यन्त उदयमान लेखक र समीक्षक पनि हुनुहुन्छ। उहाँले उहाँका लेखहरू प्रायःजसो हामी दैनिक या चाहिँ हप्तामा हामी पढ्न पाइरहेका हुन्छौँ। त्यस कारणले उहाँ
लेखक जीवनकुमार प्रसाईको कस्तो छ तिमीलाई यो मन सोधिरहन्छ लोकार्पण हुँदैछ। कृपया ताली बजाएर अब हामी सकि नै हाल्छौँ, स्वागत गरिदिनु होला। र अनिता कोइरालाज्यूलाई पनि धेरै धेरै धन्यवाद, जीवन प्रसाई सरलाई पनि धेरै धन्यवाद। यहाँहरूको हातमा पुस्तक पुग्ने रहेछ।